सबैभन्दा पहिला सबैलाई नमस्कार। आज धेरै दिनपछि म फेसबुकमा बोल्न गइरहेको छु। बिचमा ग्याप भयो, कोरोना क्रान्ति भन्छु म त। बोल्न थालियो भने धेरै बकबक हुन जान्छ, जो सायद धेरैलाई मन नपर्न पनि सक्छ। त्यसैले कोरोना क्रान्ति भयो। मैले यहाँहरूको अगाडि बोल्न खोज्दा पनि सकिनँ, तर्सेरै जीवन बिताउनु पुग्यो। फेरि अनलाइन टिभीले गर्दा विभिन्न स्थलहरूमा च्याउने मौका मिल्यो। ओशो अनि सद्गुरु भन्ने एकजना दक्षिण भारतीय हुनुहुन्छ गुरुजी, उहाँको प्रवचनहरूलाई निरन्तर सुनि पनि रहेँ। म बोल्न पल्केको मान्छे, त्यसैले बोल्न मन लागेर यहाँहरूको अगाडि उपस्थित भएको छु। मैले हेरेको संसार विभिन्न जनजातिहरूको सामाजिक स्वरूप नै थियो। आजको सभ्य र सुसंस्कृत समाजको दाबी गर्ने संसारमा विश्वका कैयौँ यस्ता वनवासी मानव बस्तीहरूको बसोबास छ, जो न त आधुनिकताको सम्पर्कमा छन्, न त हाम्रो जस्तो प्रचलित धर्म या कानुन मान्दछन्। त्यहाँ न कोही क्रिस्चियन, मुसलमान वा हिन्दू वा अन्य कुनै धर्मका मानिस छैनन्। मानिस त हुन्, आफ्नै रीतिरिवाजमा रमेका छन्। न त हाम्रो जस्तो वस्त्र, आभूषण र श्रृङ्गार, सबै दिगम्बर वेशभूषामा रहने गर्छन्। त्यहाँ कुनै यौन अपराध पनि हुँदैन, त्यहाँको कुनै समाचार पनि सुनिँदैन। त्यहाँ कुनै बुद्ध पुरुष या पैगम्बर या अवतारको अनुसरण हुँदैन। ढुङ्गा मुढा, रुखका ठुटा, देउराली, झरना, पहाडलाई शक्तिको केन्द्र मानेर उफ्री नाची उत्सव मनाएर आफ्नो आध्यात्मिक बह प्रकट गर्छन्, निकाल्ने गर्छन्। कुनै कर्मकाण्ड वा व्रत उपवास, रोजा रमजानको कुरा छैन। एकदम निश्चल, निष्पाप, निर्झर सरिता। कविता फुर्न फुर्न खोज्यो, तर ती वनवासीहरूका लागि कसैले कविता लेख्ने आँट गरेनन्। फुर्दैन। ती त प्रकृतिका यस्ता कोमल फूल हुन् जसलाई ओइलाउन दिनु हुँदैन। उनीहरूलाई शिक्षा र शिक्षालय पनि चाहिँदैन। कुनै विकास निर्माण भयो भने तर्सिन्छन्। सभ्य समाज उनीहरूको गुनासो, सभ्य समाजसँग उनीहरूको गुनासो छ। आधुनिक मुलुकहरूका देशमा यो चेतनाको धेरै विकास पनि हुन लागेको छ। उनीहरूप्रति हेर्ने चाहिँ एउटा दृष्टिकोणमा एउटा हमदर्दी, एउटा चाहिँ सहानुभूतिको भावना चाहिँ बढ्दै पनि गएको छ। तर पनि उनीहरूको अवस्था पछिसम्म सन्तोषजनक नै रहन पाउला कि नपाउला, यो भविष्यले नै बताउँछ। वैश्विक स्तरमा मैले आफ्नो खोजी मनलाई छामछुम पार्दा के भन्न मन लाग्यो भने, आज देखेको सभ्य समाज पनि कर्पोरेट स्तरको भइसक्यो। ठुला कर्पोरेट अर्गनाइजेसन जस्तो, जसमा क्रिस्चियन एउटा धनी र जुझारु कर्पोरेट धर्म हुन पुगेको छ। जहाँ पनि बाइबल लिएर पुगिहाल्छ। नेपाल त निन्दालय जस्तो भइसक्यो। तर पनि सबै धर्ममा सङ्गठन बलियो छ, आफ्नो अस्तित्वका लागि लडिरहेका छन्। बेसिकली अहिलेको सबै धर्मलाई दुई वर्गमा मैले विभाजन गरेको छु। सनातन परिवारबाट भएकोले पनि बिर्सिन सकिँदैन। त्यसैले भन्छु म, आजको विश्वलाई धर्मको हिसाबले बाँड्ने भने दुई वर्गमा चाहिँ बाँड्न सकिन्छ। पहिलो सनातन परम्पराका, दोस्रो इब्राहिमी परम्पराका। सनातन परम्परामा हिन्दू र पारसीलाई देखेँ भने इब्राहिमी परम्परामा यहुदी, इसाई र मुस्लिम वर्गलाई पाएँ, जो कुनै रूपले हजरत इब्राहिमको चाहिँ मार्ग अथवा उहाँलाई हजरत इब्राहिमलाई खुदाको दूतका रूपमा या पैगम्बरको रूपमा मानेर हिँडेका छन्। सनातन परम्पराका हिन्दू र पारसी इरानमा पुगेर छुट्टिए। प्राचीन कालमा त देव र असुर भनेर हामीले सम्बोधन गर्ने गरेका थियौँ, गर्ने गरेको पाइन्छ खास गरी। पछि चाहिँ गएर ईसाको 600 ईसा पूर्व चाहिँ आचार्य जरथुस्त्र भन्ने चाहिँ इरानमा जन्मिए। उहाँको उपस्थितिपछि यो धर्मको रूप अलिकति फेरियो र त्यो धर्मलाई चाहिँ के भने पारसी धर्म भनेर चिनियो। हिन्दू र पारसीका धेरै कुरा एउटै धर्मको सप्रेको अथवा सुधारिएको रूप भनेर चाहिँ मान्न सकिन्छ। यसबारेमा अनुसन्धान जारी छ। र हामी चाहिँ पारसीको बारेमा त्यति साह्रो थाहा नपाए पनि यति कुरा थाहा हुन्छ कि सनातनी धर्मका चाहिँ हाँगा चाहिँ इरानमा फुटेको थियो र भारतमा भएका चाहिँ हाम्रो आफ्नो धर्म संस्कृतिको बारेमा चाहिँ भन्नै परेन। तर चाहिँ ओशोले हिन्दू धर्मको सबैभन्दा चाहिँ के भने एउटा अँध्यारो पक्ष चाहिँ हाम्रो जातपातको बारेमा उहाँले चाहिँ अलिकति के भने प्रतिक्रिया दिनुभएको छ। ओशो भन्नुहुन्छ, जो वर्ण व्यवस्थालाई समर्थन गरेर उभिन्छ त्यो त एउटा खास वर्गलाई मात्रै करोडौँ वर्षसम्म दासताको बेडीबन्धनमा बाँधिराख्ने जिम्मेवार ठहरिन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ कि सामाजिक रूपमा भेदभावले गर्दाखेरि भारतमा विदेशीहरूले आक्रमण गर्दा शूद्रले भन्न पाए हामीलाई के खाँचो, पोडे पोडे नै रहन्छ। चाहे राजा मुसलमान होस्, हिन्दू होस् अथवा अङ्ग्रेज, पोडे त पोडे नै रहन्छ। अछुतका अछुत, कामी दमाई सार्की पोडे जस्ता अछुतहरूले भन्ने मौका पाए। हाम्रो भाग्य त कुदी नै सकेको छ। कुनै पनि राजा आओस्, हाम्रो के बिग्रिने हो र? हाम्रो तह उक्सिने पनि होइन, माथि जाने पनि होइन। हामी त हाम्रो जे कर्तव्य थियो त्यही गर्दै जान्छौँ र गर्दै जाने हो। यसरी भारतीय जनमानस जीवनका महत्त्वपूर्ण निर्णायक कुराप्रति नै अरुचिले भरिन पुगेपछि समाजमा शक्तिको सञ्चार हुन सकेन। शक्ति एकजुट हुन नसकेपछि वर्ग विभाजन भयो। यसले सामाजिक शक्तिलाई भयङ्कर क्षति पुग्नु भयो र भारत सानो सानो आक्रान्ताहरूबाट हार्न पुगे र गुलाम भएर बाँच्न विवश हुनु पर्यो। केही मुठीभर क्षेत्रीहरू मात्र शत्रुसँग लड्ने भिड्ने कार्य सम्पन्न गर्नुपर्ने थियो, जबकि देशभरिका सबै वर्गले यस्तो कुरामा सामेल भएर शक्ति प्रदर्शन गर्नुपर्ने थियो। पुरै देशवासीलाई समरको प्रयोजन नै रहेन। यसरी गरिब या निर्धनलाई बलिया र धनीको झगडामा पर्न के खाँचो? कुनै खाँचो छैन। यो त पटक पटक भइरहन्छ। यसरी भारतमा एउटा सग्लो राष्ट्रवाद कहिले जन्मन सकेन। कर्मको विचारधारणा गाँसिन गयो। जस्तो कर्म गरिन्छ त्यस्तै पूर्वजन्ममा हुन्छ, पुनर्जन्ममा हुन्छ, जबकि कर्मफलको सम्बन्धमा जातसँग नहुनुपर्ने थियो। तर शूद्रहरूलाई राजी गराइयो। यो भयङ्कर साजिसपूर्ण सिस्टम हो। अबका शङ्कराचार्यहरूले यसको पुनर्व्याख्या गर्नुपर्ने हुन्छ। मानिस हुनु पर्याप्त छ, शूद्र वा ब्राह्मण हुनुपर्छ भन्ने छैन। हिन्दू मुसलमान हुन आवश्यक छैन। साँच्चै भन्ने हो भने आफूलाई हिन्दू भनेर परिचय गराइराख्नु पनि आवश्यक छैन। त्यसैले अम्बेडकरले बेलायत अध्ययन गरिरहँदा यी सबै कुराको ज्ञान प्राप्त हुन गई आफू बुद्ध मार्गी हुन पुगे। उहाँलाई चाहिँ मुसलमानहरूले, इसाईहरूले पनि प्रलोभन दिएको थियो कि आऊ इसाई बन, मुसलमान बन। तर उहाँले चाहिँ सनातन परम्परामा नै रहनु बाँच्नु चाहिँ आफ्नो एउटा गौरवको कुरा हो बुझेर उहाँले सनातन परम्पराकै एउटा हाँगा सुधारवादी गौतम बुद्धको चाहिँ मार्गमा लाग्नुभयो। र उहाँको भनाइ थियो, म हिन्दू भएर जन्मेकोमा मेरो कुनै अख्तियारी थिएन, तर म सधैँ हिन्दू भएर बाँच्नेछु, यो हुन सक्दैन। र उनी बुद्धिस्ट भए, तर नेपालका सामन्ती समाजको प्रभावमा परेर नेपालकै बुद्धमार्गी नेवारहरू पनि जातपात र छुवाछुतको दलदलमा फँसेका छन्। मलाई लाग्छ बुद्धको सन्देश मानिसले बिस्तारै बुझ्नेछन्, तर यसअघि धर्मका आडमा विश्वका शक्तिशाली राष्ट्रहरू युद्धमा होमिँदै आएका थिए, फेरि पनि होमिनेछन् र यही धर्मकै आडमा चाहिँ पछि गएर विश्वयुद्ध हुन्छ कि भन्ने मलाई चाहिँ जहिले पनि शङ्का लागिरहन्छ। सबैभन्दा ठुलो कुरो ज्ञान हो। ज्ञान ईश्वरीय कृपा हो। यो कृपाबाटै मान्छेको चाहिँ विकास भएको हो, बाँदरबाट चाहिँ नर भएको हो ज्ञानकै विकासले। कति सभ्य छन् र कति पनि अझै पनि असभ्यै छन्। असभ्यहरूबाट केही खतरा छैन, सभ्य भनाउँदाहरूबाट खतरा छ। तर पनि ज्ञानको सञ्चार भएमा ईश्वरीय कृपा भएको ठानौँ। त्यसैले साई भक्तहरूले बनाएको गीतलाई म प्रायः चाहिँ पूजापाठ गर्दाखेरि मन्त्र जस्तै चाहिँ गुनगुनाउने गर्छु र त्यसले चाहिँ मलाई धेरै नै शान्ति पनि दिन्छ। र त्यो भन्दै म यो साई भजनको त्यो अंश चाहिँ गुनगुनाउँदै म आफ्नो भनाइलाई चाहिँ यहीँ चाहिँ अन्त गर्न गइरहेको छु। सत्यं ज्ञान अनन्तं ब्रह्म, सत्यं ज्ञान अनन्तं ब्रह्म, सक्षम ज्ञान अनन्तं ब्रह्म, सक्षम ज्ञान अनन्तं ब्रह्म, सक्षम ब्रह्म, ज्ञानं ब्रह्म अनन्तं ब्रह्म, सक्षम ज्ञान अनन्तं ब्रह्म, सक्षम ज्ञान अनन्तं ब्रह्म, सक्षम ज्ञान अनन्तं ब्रह्म, सक्षम ब्रह्म, ज्ञानं ब्रह्म अनन्तं ब्रह्म, सक्षम ज्ञान अनन्तं ब्रह्म।